गुड मर्निङ, दर्शन नमस्ते, जय बुद्ध। सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, मेरो इष्टमित्र साथीभाइ दिदीबहिनीलाई, आज हाम्रो दशौँ दिन, हामी आज लुम्बिनीमा छौँ। अब ब्रेकफास्ट खान आएका छौँ अनि त्यसपछि लुम्बिनीमा दर्शन गर्न जान्छौँ। आउनुभएको रहेछ हाम्रो दिदी त। ओहो, ब्युटिफुल है। यता दिदीहरू, आमा कस्तो हुनुहुन्छ?
ठिकै छु, राम्रै छु।
हो, ल, गुड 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 गुड। अनि तपाईँ दिदी कस्तो हुनुहुन्छ?
मलाई आज अलि रुगा लाग्यो।
हो र? ल, आज हाम्रो ब्रेकफास्ट चाहिँ नि फ्रुट्स भइहाल्यो, ब्रेड, एग, चना, अमलेट है, अनि त्यसपछि पुरी तरकारी, अनि यो चाहिँ नि त्यो चाहिँ नि चिउराको के भन्छ त्यसलाई, पुवा, अनि यहाँ चाहिँ नि सिरियल है। उहाँ चाहिँ नि स्टाफ हो होटलको हरू। अनि यता जुसहरू, टी कफी। यता नेपाली टी छैन भाइ? Masala tea, I need masala tea. आऊ म खाजा खान लाउनु भएको म यहाँ।
हजुर दिदी।
अघि नै खाजा ल्याएर आइहाल्यो।
गुड मर्निङ। खाजा लिएर पनि खाँदैछु।
ठिक छ, ठिक छ, ल खाऊ।
Thank you दिदी।
मेरो आजको ब्रेकफास्ट हेभी खानुपर्छ। हिजो अलिक कम्ती खाएको, कस्तो सुगर लो भइगएर बिचमा, अनि फेरि चक्लेट खान पर्यो, बिस्कुट खोजेर खान पर्यो। अलि धेरै खानुहोस् है। गुड मर्निङ, जय बुद्ध।
गुड मर्निङ, जय बुद्ध, छ्याजलो, शुभ प्रभात।
हजुर।
आज हाम्रो चाहिँ 9 दिन हो। यो 9 दिनमा आज हामी भगवान बुद्ध जन्मेको ठाउँ लुम्बिनीमा हामी जाँदैछौँ। र यो आजको दिनमा चाहिँ हामी चाहिँ जे होस् मायादेवीको मन्दिरमा चाहिँ पूजा गर्नेछौँ, हाम्रो गुरु खेनपु राज घलेज्यूको करकमलबाट। र अहिलेसम्मको यात्रामा हामी सबै एकदमै खुसी छौँ।
हजुर।
हाम्रो तीर्थयात्रा चाहिँ एकदमै पूर्ण रूपमा सफल भएको चाहिँ मानिन्छ। यो होटल गार्डन क्रिस्टल, न्यू क्रिस्टलमा चाहिँ हामी आज राति बस्यौँ र आज राति पनि, हिजो राति, आज राति पनि यहीँ हुनेछौँ र भोलि बिहान मात्र हामी चाहिँ पोखरा प्रस्थान गर्छौँ, रामदीको पुल तरेर। अनि आजको दिन हाम्रो सफल होस् अनि सबै खुसी खुसी साथ हामी अहिलेसम्म दुख बिमार केही पनि भएको छैन। त्यसो भएको हुनाले प्रसन्न छौँ हामी सबै।
एकदम दाइ।
यति भएपछि अब सफल भयो भनेर बुझ्नु पर्यो। अब जीवनमा यसरी एउटा मौका पाउनु अनि भगवान्ले चाहिँ हामीलाई ब्लेसिङ्स दिएको मैले अनुभूति गरिरहेको छु। र सबैजना हिजो हामी एउटा मिटिङ पनि बस्यौँ होइन,
हजुर दाइ।
मिटिङमा सबैजनाको चाहिँ आफ्नो अभिव्यक्ति सुन्दाखेरि मलाई खुसी लागेको छ।
हजुर।
नेक्स्ट टाइम भगवान् बुद्धको कृपा भएमा फेरि हामी यस्तै किसिमको एउटा फेरि तीर्थयात्रामा निस्कनेछौँ। हाम्रो दाइले, प्रेम दाइले चाहिँ एकदमै वचनबद्ध भएर चाहिँ लाइफ लङ के अरे भेजिटेरियन बन्ने चाहिँ सङ्कल्प गर्नुभएको मलाई एकदम खुसी लागेको छ।
बन्नुभएको छ।
तपाईँको दीर्घायु होस्, दोस्रो कुरो सुस्वास्थ्य रहौँ होइन। मान्छेले कल्पना गरेको सपना बोकेको त सबै त पुरा हुँदैन, तर पनि जति आफूले पाउँछ त्यसलाई स्वीकार गरेर जीवन यात्रालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। सबैलाई के अरे शुभ प्रभात फेरि र सबैको कल्याण होस् है, सबैको समृद्धि होस्, भगवान् बुद्धले सबैलाई आशीर्वाद दियोस्। धन्यवाद बहिनी, धन्यवाद, धन्यवाद।
धन्यवाद दाइ।
ओके।
हामी अब लुम्बिनीमा दर्शन गर्न जान्छौँ, बुद्ध भगवान जन्मिनु भएको ठाउँ अनि मायादेवीको मन्दिर म अब दर्शन गर्न जान्छौँ। कोही कोही सबै अगाडि गइसक्यो। हामी चाहिँ नि ग्रुप लिडरसँग अनि उहाँको धर्मपत्नी सारा गुरुङसँग हामी हिँड्दैछौँ। अब अगाडिको ग्रुपसँग जोइन हुँदैछौँ। लुम्बिनीको गेट है, गेट, मायादेवीको मन्दिरको gate. No vehicle, no motorcycle, nothing, हिँडेर जानुपर्छ यहाँ। ए त्यहाँ आगो तापेर भैयाहरू आगो तापेर बसेको छ। यता टोइलेट रहेछ है। हामी मायादेवीको मन्दिरमा हिँडेर जाँदैछौँ अनि हाम्रो साथमा हाम्रो राज घले गुरु खेम्पो राजघले गुरु हुनुहुन्छ।
नखोलौँ है।
हाम्रो कोअर्डिनेटर दाई सुमन दाई अनि हाम्रो धर्मगुरु आउँदै हुनुहुन्छ।
हाई।
यता हाम्रो सारा दिदी अनि हाम्रो रामकुमारी दिदी।
मेरो बहिनीहरू, जय बुद्ध।
जय बुद्ध। ल
पक्का भगवान् बुद्धको जन्म हुने ठाउँमा हामी हिँड्दैछौँ।
हिँड्दैछौँ है।
सबैलाई शान्ति मिलोस्, हाम्रो मनमा चाहिँ एकदमै करुणा र दयाको भावनाहरू जागोस्, हामीले चाहिँ यो कुराहरू सिक्न सकोस्। यो धर्ममा आएपछि हामी हिजोसम्म भएको मनभन्दा अलिकति परिवर्तन भएर हाम्रो धर्मप्रति हामी चाहिँ एकदमै झुकाव भएर हाम्रो अन्तिम यात्रा जिन्दगीको चाहिँ एकदम सुखसँग बितोस् र भगवानको शरण मिलोस् भन्ने सबैको कामना।
हो नि,
विश्व शान्ति, संसारको प्राणीको जय होस्।
जय होस्। यहाँ चाहिँ नि पोखरी है छ, यस्तो आनन्द है। लुम्बिनी भनेपछि अब बुद्ध भगवानको जन्मस्थल है, त्यसै नै आनन्द हुने भयो होइन। शान्त आनन्द, बुद्धको जुनै सुकै ठाउँमा जानुहोस् यस्तै नै शान्त आनन्द है। एकदमै हाम्रो धर्मभक्तहरू अगाडि अगाडि झन्डा लिएर, हाम्रो नेपालको झन्डा अनि बुद्ध भगवानको झन्डा, बौद्धिको झन्डा लिएर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। धर्मस्वामी महाराज बुद्ध विहार है।
ठिक छ नि, रिम्पोचे एन्ड
अब हामी यता यो नदीको किनार किनार है, यताकोबाट गयो भने अलि नजिक पर्छ अरे हाम्रो गुरुले भन्नुभएको है। अनि त्यो तालमा, नदीमा, खोलामा हाँसहरू हेर्नु त कस्तो मजाले माछा मार्दैछ। के अरे दाइ?
यो पहिला थिएन, तल हो यो।
ए तल
पहिला म आउने बेला धुलो बाटो थियो कि त्यो 45-46तिर आउँदा।
यहाँ जुत्ता राख्ने ठाउँ रहेछ है। अब हामी यहाँ जुत्ता राख्ने ठाउँमा गएर जुत्ता राख्छौँ। हामी क्युमा क्रमबद्ध हामी अगाडि जाँदैछौँ है। Thank you by. हजुर, मायादेवीको मन्दिरभित्र छिरिसक्नुभयो है?
बाँकी छ, गेटबाट छिर्यो।
बाँकी होइन, गेटभित्र छिरिसक्नुभयो। यहाँ सबै क्युमा है, ए सबैजना यहाँ क्युमा हुनुहुन्छ। हाम्रो टिकट लिएर के अरे दाइ चाहिँ आइपुग्नु भएको छैन, हामी उहाँलाई वेट गरेर बसेको छौँ है। छिट्टै आइपुग्नुहुन्छ होला। ल, देवीको मन्दिर यो वाइट, यो सेतो मन्दिर चाहिँ नि मायादेवीको, हाम्रो गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धको आमाको मन्दिर यो चाहिँ नि है। अनि बाहिर हेर्नुहोस् है, यस्तो राम्रो गार्डनहरू, शान्त है, यस्तो ठाउँ छ है। हाम्रो भक्तजनहरू लाइनमा आउँदैछ है यहाँ दर्शन गर्नको लागि। मलेसियाले छापुल्सी गर्दै हुनुहुन्छ है। मायादेवीको मन्दिरको अगाडि उहाँ चाहिँ एकदमै बुद्ध धर्ममा चाहिँ नि एकदमै पस्त हुनुहुँदो रहेछ, एकदमै जान्ने। हामी चाहिँ त्यस्तो छैन के अरे, उहाँ चाहिँ नि एकदमै। यहाँ चाहिँ पोखरी तलाउ देख्न सक्नुहुन्छ है, माछाहरू छ। यहाँ पहिला मायादेवी नुहाउनुहुन्थ्यो ए हुन्थ्यो कि के अब त्यो पिपलको रुख है। एकदमै हेर्नुहोस् त भक्तजनहरू कति धेरै भक्तजनहरू आउनु भएको छ। यो चाहिँ नि अब मायादेवीको मन्दिर भइहाल्यो, त्यो भित्र हामी दर्शन गरेर आयौँ। भित्र फोटो भिडियो के खिच्न मनाइ छ, त्यही भएर खिच्न सकिनँ। त्यहाँभित्र हाम्रो सिद्धार्थ गौतम बुद्धको जन्म भएको ठाउँ, यो भित्र हामीले खिच्न सकेनौँ। मैले बाहिरको दृश्यहरू खिचेको छु।
अझ बालिदिने कि सबै बाल्ने? भोलि भोलि पर्छ पर्दैन।
अलिअलि राख्नु न।
सबैजनाले धुप बाल्नु भएको छ। यहाँ छ मसँग नि। यहाँ सबैले त्यहाँ पूजा गरेर सबैले पूजा गरिसक्नु भन्दैछ, गर्दै हुनुहुन्छ हाम्रो ग्रुपले है। हामी अब बसेर यहाँ हाम्रो ग्रुप यहाँ बसेर यसो अब प्रार्थना हाम्रो धर्मगुरु राजघले खेम्पु राजघलेले अब हामीलाई प्रार्थना गराउनुहुन्छ। हामी प्रार्थना उहाँको पछि पछि हामी पनि हामीले जानेको पाठ पढेर गर्छौँ। अब भेना अब बस्नु सक्नुहुन्न होला। मेरो भेना मेरो काखामाथि बस्नुहुन्छ कि बस्दियो? ल हाम्रो टोली यहाँ पूजा गर्नको लागि यहाँ मायादेवीको मन्दिरको अगाडि हामी यसरी हाम्रो ब्यानर अनि मेरो भाइ पूजाको लागि यहाँ हाम्रा एकदम भक्त एकदम पोख्त हाम्रो दुईजना दिदीहरू सोल्टिनी अनि दिदी यहाँ प्रिपेरेसन गर्दै हुनुहुन्छ है।
एकदमै यी हाम्रो पूजा माथि ठुलो गुरु यता सानो गुरुले गर्दै हुनुहुन्छ। यसो गर्नु, उसमा राख्नु हुन्छ दिदी, त्यो बेलतीमा राख्ने भयो
यता हाम्रो धर्मगुरु अनि हाम्रो कोअर्डिनेटर दाई अनि हाम्रो एकाउन्टेन्ट मामा, हाम्रो आउमो, यो सबैजना यसरी बस्नुभएको छ। अनि बहिनी किन यता बस्नुभयो त? उता गएर बस्नुहोस्।
अब म उता जानु आँटेको दिदी।
ल
गर्दैन होला भने त्यसरी नसोच्नुहोस् होइन। त्यो हामीले चाहिँ गरेको जुन कर्महरू छ त्यसले चाहिँ यस्तै पुण्यहरूले चाहिँ त्यसलाई चाहिँ मेटाएर जाने र पाप चाहिँ नष्ट हुँदै जाने, पुण्य बढ्दै जाने। त्यसपछि यो पुण्य चाहिँ पुरा रूपले सम्भार भएपछि ज्ञान सम्भार गर्ने चाहिँ बल्ल सक्छ हामीले। ज्ञान पनि फेरि सम्भार 100%ले ज्ञान सम्भार भइसकेपछि बल्ल चाहिँ हामीले बुद्ध ज्ञान प्राप्त गर्ने। बुद्ध भनेको चाहिँ हामीले खास व्यक्तिले मान्नु हुँदैन, ज्ञान हो। बुद्ध भनेको ज्ञान हो है। हामीले त बुद्धलाई त एकदम साधारण हामी व्यक्ति जस्तो मानिरहेछ नि, त्यो चाहिँ हामीलाई लीला भनेर मैले अस्ति नै भने नाटक भन्यो, त्यो एउटा हामीलाई देखाउनुको लागि त्यसरी नाटक गरिएको हो। अनि हाम्रो बाबाको प्रश्न चाहिँ त्यसरी चाहिँ देख्नु नपर्ने हो उहाँ त भन्ने चाहिँ प्रश्न भयो। त्यो प्रश्न चाहिँ किन भन्दा हामीले किन नदेखेको भन्दाखेरि हामीमा चाहिँ क्लेश छन्, क्लेश होइन, क्लेशको कारणले गर्दाखेरि हामीले उहाँलाई देख्नु नसकेको। त्यो जुन गुरु पद्मसम्भव छ अथवा बुद्ध ज्ञान छ हामीभित्रै छ, त्यसलाई केले छेकेको छ? रिस, राग, मोह, ईर्ष्या, घमण्ड भन्ने यो पञ्चविषले छेकेर राखेको छ। जस्तै यो अहिले यो छर्लङ्ग घाम लागेको छ, यसलाई बादलले छेक्यो भने हामीले देख्दैन, तर नदेखेन भन्दैमा हामीले घाम छैन भन्नु मिल्दैन नि। हो, त्यस्तै हामीभित्र भएको बुद्धलाई त्यो जुन पञ्चविषले छेकेर राखेको छ। हो यस्तै पुण्य साँचेर चाहिँ पुण्य सम्भार पूर्ण रूपले पुण्य सम्भार भएपछि, सम्भार भनेको जम्मा साँच्ने, पुण्य साँचेर ज्ञान सम्भार हुन्छ पूर्ण रूपले।
चाहिँ के अरे हामीले उहाँ बौद्ध गयामा पनि सानो गर्ने विचार गरेको, तर त्यस्तै भयो समय है। अनि यो हाम्रो आज आमाहरू लगायत यहाँ एकजना बाबा मिसिनु भएछ, हजुरको रुम पार्टनर, हजुरको सिट पार्टनर प्रेम बाबा नि हुनुहुन्छ यसमा। ल आमा धेरै हुनुहुन्छ।
हाम्रो ग्रुप यहाँ फोटो सेसनको लागि रेडी भएर यसरी झन्डा फरफराउँदै यहाँ तालको अगाडि तल पोखरीको अगाडि यसरी बसेको छ है। दर्शन गरेर पनि हामी बाहिर निस्केका छौँ होइन गुरु? हो, हाम्रो गुरु। अनि अब ए खुट्टा दुख्यो, खालि खुट्टा यहाँ एकदम यस्तो रहेछ, खुट्टा दुख्यो नि यहाँ त, आमा एक्सर्साइज रहेछ है। ल बाल्ने ठाउँ हामीले बत्ती बालिसक्यौँ है। यहाँ हामी दर्शन गरेर नि बत्ती बालेर नि अब हामी त स्तूपातिर घुम्न जाँदैछौँ। आउ म है, हजुरलाई कस्तो लागिरहेको छ लुम्बिनीको भ्रमण अहिले?
हजुर, एकदम शान्ति अनि एकदम खुसी।
शान्ति।
अन्डा माछा त खान मिल्यो
भगवान् बुद्ध शान्तिको अग्रदूत अनि फेरि यो भूलोकमा आइदिनु भनेर हामी प्रार्थना गरेका छौँ।
होइन? बुढी, अनि मेरो मनको कुरा भन्छु है, मेरो मन
यो तलको प्राणीहरूलाई सबैलाई सुख शान्ति गरिदियोस् भनेर चाहिँ प्रार्थना गरेर चढाएको।
अबदेखि हामीले माछा र अन्डा चाहिँ खाने, अरू केही नखाने, भेज
ल यता गफ चल्दैछ है।
है।
हाम्रो आयोजकको श्रीमान श्रीमती दुवै कपाल यहाँ, अनि हाम्रो भाइ है, सबै यसरी हामी हिँड्दैछौँ।
माछा र अन्डा खाने, बाँकी त्यो भेजमै गनिन्छ है। भेजिटेरियन होइन भन्नु।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लुम्बिनी लेखेको, अनि यता चाहिँ नि खोला होइन, यता जङ्गल, यता यस्तो राम्रो भ्यू है। हाम्रो टोलीहरू, हाम्रो भक्तजनहरू यसरी आएको छ है। ठिक्क छ, एकदम एकदम ठिक छ है यो। ल हाम्रो ग्रुप यहाँ सबै फोटो खिच्न आउनुहोस् है। हामी सबै फोटोसोटो खिचेर यहाँ सबै वेटिङमा छौँ, गफ आफ्नो कुरामा मस्त मस्त सबैजना है। यता अरू धर्म अखण्डबत्ती, यो दीप चाहिँ नि कहिले पनि निभ्दैन होइन। यो चाहिँ नि एउटा शक्ति, भगवानको शक्ति। यो दीप चाहिँ नि जहिले नै यत्तिकै यसरी नै बलिरहेको छ अरे है। हामी अब रिक्सामा अटोमा जाँदैछौँ है।
गुड रिक्सा
ल हामी अब यो गुरु हजुर अगाडि बस्नुहोस् ल है।
यहाँ आउनु,
तपाईँहरूको पर्दा त कति राम्रो रहेछ नि आमा दिदी। ल हाम्रो अरू ग्रुपहरू यता आउँदैछ, हामी रिक्सामा बसिसक्यौँ। हामी आइपुग्यौँ।
यहाँ घुम्ने
यहाँ कस्तो राम्रो हेर्नु त नेपाल गुम्बा,
नेपाल गुम्बा, यो जर्मन गुम्बा,
यो चाहिँ नि जर्मन।
जर्मन, त्यसको उतापट्टि सिङ्गापुर छ, अनि थाइवान, भियतनाम, श्रीलङ्का आफ्नो आफ्नै छ कि। नेपाल गुम्बा
त्यो नेपालको रे दिदी। हामी जर्मन गुम्बाभित्र प्रवेश गरेका छौँ है। यति राम्रो, यति आनन्द है, आहा, स्वर्गमै आए जस्तो है। यहाँ बुद्ध भगवानको महान्यदेखि लिएर बुद्ध भगवान सुतिरहेको उहाँको चेलाहरू छेउमा वरिपरि होइन, यस्तो राम्रो है। ओहो हो हो,
12वटा लीला छ कि यसमा।
ए 12 लीला, ओके।
प्रख्यात भएको यो राजकुमार सिद्धार्थ
सिद्धार्थ, राजकुमार सिद्धार्थ धनुष बाणमा प्रख्यात छ।
धनुष बाणमा त्यो उतापट्टि देख्दै गरेको हात्ती दरबार छोडेर त्यागेर जाने क्रममा
ए ओहो, र सिद्धार्थ गौतम अनि छन्दक उहाँको सारथी यही घोडा हो।
सिद्धार्थ कुमार दरबार त्यागेर जाने क्रममा
उहाँलाई लिएर दरबार त्याग गर्ने बेलामा यही घोडा अनि उहाँको सारथी जानुभएको है।
काटेर चाहिँ केसरीमा चाहिँ
आफ्नो बाल आफैले काटेको है, केसरीमा बिछु भएको आफू प्रतीक।
छु भएको त्यो त्यसको प्रतीक हो यो, होइन।
यसरी ध्यान बस्दाखेरि गौतम बुद्धको यसरी हड्डी
साथीहरू ढुटुक्क 6 वर्षको कठोर तपस्या गर्नुभएको कार्य लीला।
लीला है।
त्यसपछि ज्ञान प्राप्त भइसके पछाडि फेरि 5जना के अरे चाहिँ जुन अब ज्ञान त्यहाँबाट जानुभयो बुद्ध बोधि वृक्ष मुनि। त्यसपछि त्यतिखेर चाहिँ आफूलाई फेरि आफ्नो मनलाई भुलाउनुको लागि विभिन्न यस्तै देवी देवताहरूले चाहिँ उहाँलाई चाहिँ मन चाहिँ उता भुलाउनुको, सांसारिक काममा भुलाउनुको लागि चाहिँ यसरी बाजा गाजा गरेर चाहिँ उहाँलाई भुलाउनु खोजियो।
मारले पठाएको।
तर त्यसमा चाहिँ उहाँले मन चाहिँ विचलित भएन भन्ने चाहिँ प्रतीक हो यो लीला।
भएन। लीला।
12वटा लीलामध्ये बुद्धत्व प्राप्ति गर्नुभएको कार्य अथवा लीला।
ओके।
बनारस, कुशीनगर, मृगदावन वन अथवा हरिहर क्षेत्र, ऋषिपतन, जे भने पनि धर्मचक्र प्रवर्तन गर्नुभएको चार आर्य सत्यको बारेमा धर्म चक्र प्रवर्तन गर्नुभएको एउटा लीला, धर्म चक्र प्रवर्तन गर्नुभएको कार्य भनेर यहाँनिर लेखिएको छ। यहाँहरूले पनि पढ्नुहोस्। 12वटा लीला के के हो भनेर भोलि फेरि तपाईँहरूले बसमा सोधिनेछ। हात्ती होइन, बौला हात्तीलाई चाहिँ पठाइएको, त्यसलाई पनि उहाँको सामु आएपछि चाहिँ एकदम नरम भएर बसेको एउटा प्रतीक हो। र याङपाचन टेउ टाङ्ची फुल भनेर, याङपाचन भनेको ठाउँको नाम वैशाली, अनि टेउ बाँदरले टाङ्ची मह फुल चढाउनु भएको एउटा कार्य, ऋद्धि प्रदर्शन गर्नुभएको कार्य। हिजो हामी त्यो श्रावस्तीमा 15वटा लीला देखाउनु भयो भने भन्छ नि, हो त्यसको लीलाहरू हो त्यो यो है।
ओहो हो हो। ए
त्यसपछि अन्तिम, यो अन्तिम उहाँले अन्तिम लीला कहाँ देखाउनु भएको थियो?
ए
अन्तिम लीला कहाँ हो?
कुशीनगर।
कुशीनगर होइन। म चाहिँ यसरी चाहिँ उहाँले परिनिर्वाण आफ्नो भौतिक शरीरलाई त्यागेर अनि मोक्ष होइन, स्वर्ग, परिनिर्वाण शब्द जे भए पनि अर्थ चाहिँ महासुखमा पुग्नुभयो भन्ने अर्थ चाहिँ यसले बुझाउँछ है।
ए कुशीनगर त्यागेर।
हामी बेलुका सुत्दाखेरि पनि यसरी सुत्नुपर्छ, तपाईँहरूले हेरिराख्नुहोस्। यसरी सुत्दाखेरि सपना राम्रो देखिने होइन, हामीले पुण्य प्राप्त हुने, यो कुरोहरू एकदम बुझ्नुहोस्। दाहिनेपट्टि पल्टेर दाहिने हात सिरानी मुनि, देब्रे हात आफ्नो यसरी चाहिँ है। बेलुका सुत्दाखेरि
ए बाबा
हाम्रो आमाले चिन्नुहुन्छ।
उहाँ युलुङको गुम्बाको गुरु के बुढो, उहाँको चाहिँ उहाँ
हङकङमा युलोङमा छ,
युलुङमा छ।
उर्गेन छेलिङ।
उर्गेन दोर्जे छोलिङ, छोटकरीमा युडिसी।
युडिसी।
हजुर, यहाँ हाम्रो खेम्बो लोकनहरू धेरै हुनुहुन्छ, यहाँ विश्वविद्यालयमा पढ्नुहुन्छ कि। हिजो मैले सम्पर्क गर्नु खोजेको थिएँ,
ए हाम्रो लुम्बिनी विश्वविद्यालय कता बनाएको?
त्यही हामी होटल बसेको भन्दा अलिकति उतापट्टि जन्म हुँदाखेरि चाहिँ देवी देवता सम्पूर्ण चाहिँ फुलै फुलको वर्षा गरेको एउटा प्रतीकहरू हो है।
कमलको फुल सबभरि है, फुल्यो भने त कति राम्रो हुन्छ नि यहाँ।
यो धर्मधातु भनेको चाहिँ तपाईँको चाहिँ दक्षिण भारतमा छ नि एउटा एकदम के अरे मसहुर त्यो चाहिँ
यता पनि कमलको फुलै फुल सबै
हजुर हजुर
हिस्ट्रिकल, त्यो त पछि बनाएको हो।
रहेछ है।
हजुर,
गुम्बा यो चाहिँ नि हाम्रो गुरुको राजघले गुरु खेम्पो राजघले गुरुको गुरुको गुरु गुम्बा अरे।
गुरुको पनि गुरु
ल यो चाहिँ नि है यस्तो राम्रो रहेछ है। शान्ति स्तूपमा आइपुग्यौँ है। अब हामी यहाँ परिक्रमा गर्छौँ। हाम्रो ग्रुप गुरुले केही कुरा भन्दै हुन लाग्नु भएको छ होइन।
परिक्रमा गरेर अनि फोटो खिचौँ है।
ओके गुरु।
ओ मुनि मुनि
हाम्रो लन्चमा के छ हेरौँ है त। ओ आलुको तरकारी, पनिर तरकारी, आलु काउली, दाल, रोटी, चामल है।
होइन गुरु, कालो दाल होइन,
हाम्रो गुरु त अनि होइन बल्ल आउनुभएको भने के। ए गुरु, यो चाहिँ सलाद।
यो कालो दाल होइन, कालो दाल वाला।
आजै देखेँ है कपडा चेन्ज गरेको, बल्ल अर्को टी सर्टमा नचिने क्या मैले त। टी कफी तातो पानी यता है। सबैजना यहाँ खानालाई रेडी हुँदैछ है। शान्ति बौद्ध गुम्बा, शान्तिनगर भैरवामा आइपुगेको छौँ हामी। यो गुम्बा चाहिँ नि हाम्रो मामा गुप्त कागे, गुप्त बाजेको, गुप्त मामाको गुम्बा है। भैरवा शान्तिनगर मेरो दाइको घर आइपुगेको छौँ। हेर्नुहोस् त, यता छिमेकीको घर त ड्रागन फ्रुटको बिरुवाहरू रहेछ लपक्कै। आम्मा नि भाउजू बदा बदिनी, ए बाबु नाति, ल bye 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 भेना।